के राम्रो तर यस्तै हो, स्वस्थकर हेर्नुहोस् त। ओहो।
बिउ चाहिँ प्रतिबन्ध छ है।
ल साथीहरू, यो चाहिँ भोटुवा मासु रेडी भएको छ है। अब
म हड्डी चाहिँ खान चाहेको
काम बिग्रेपछि नै सिकिन्छ अरे क्या यो।
मैले फेरि मात्रै भरे फेरि
हेलो हेलो साथीहरू, सम्पूर्णलाई सलिना राई टुवेल युट्युब च्यानलमा एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ एभ्रिवान। अनि के छ हजुरहरूको खबर हिजो आज? आज भने हाम्रो चाहिँ भने यता चाहिँ यस्तो छ।
ल है साथीहरू,
ल साथीहरू, मेरो श्रीमानले चाहिँ अब यहाँ पकाउन पनि थालिसक्नु भएको छ है। आजको हाम्रो यता आजको उहाँ चाहिँ हाम्रो किचनको चाहिँ एकदम मेन लिडर बन्नु भएको छ मेरो श्रीमान चाहिँ।
आज चाहिँ हाम्रो यस्तो छ साथीहरू,
तपाईँहरूले भिडियोहरू हेर्दै जानु होला है।
यस्तो छ।
आज के को उपलक्ष्यमा हो खासमा यो चाहिँ?
हिजो चाहिँ लोकल भाले थियो कि थिएन भन त?
हिजो लोकल भाले बनाएको, त्यसको चाहिँ मैले भिडियोहरू बनाइनँ, तर केही पनि
आज विशेष छ, भरे भन्नुपर्छ।
विशेष छ अरे।
अहिले भन्न मिल्दैन। भन्न मिल्दैन। पैसा तिरेर मिल्छ।
हाम्रो दाजुलाई एप्रोन उहाँलाई मात्रै हुँदो रहेछ, हेर्नु त बुढा, हामीलाई त हुँदैन नि त्यो, उहाँलाई चाहिँ हुँदो रहेछ ऊ एप्रोन। मलाई त झम्ल्याङ झम्ल्याङ भएर।
अहिले होइन, यो भरे।
ल साथीहरू, यहाँ चाहिँ मेरो श्रीमानले मसलाहरू काट्दै हुनुहुन्छ। पकाउने चाहिँ आज मेरो श्रीमान कुकिङ गर्ने हुनुहुन्छ। आज चाहिँ भने रहेको छ, आजै काटेको हो यो त?
Yes ma'am.
ए आजै काटेको रहेछ यो सुँगुरको मासु।
फेरि कस्तो मासु राम्रो छ आजको कि होइन त हेर्नु भन्नु त।
एकदम राम्रो रहेछ
हजुर,
मासु चाहिँ, धेरै राम्रो लाग्यो मलाई, गाउँकै जस्तो नि, पातलो बोक्रा,
गाउँकै भन्नुभएको थियो नि दाजु।
बोक्रा नि पातलो रहेछ, एकदम राम्रो छ है साथीहरू। हेर्नुहोस् त, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो है आजको मासु चाहिँ। हाम्रो दाजुले चाहिँ हड्डी काट्दै हुनुहुन्छ आज एप्रोन लाएर। है मोटो मान्छेलाई चाहिँ बसेर काम गर्न धेरै गाह्रो। मेरो श्रीमान हो त्यसै स्या स्या हुनुभएको थियो, अहिले चाहिँ अलिक घट्नु भएको छ। र के भयो?
उहाँले चाहिँ यो खानुहुन्छ
हुन्न नि अहिले, अहिले हुँदैन, अहिले हुँदैन, ल अहिले हुँदैन, अहिले पाक पाक गरेपछि मात्रै हो, अहिले त हुँदैन है।
हेर्नु मात्रै पाउँछ, खानु पाउँदैन, हेर्नु मात्रै पाउँछ।
फेरि अहिले बाबाहरूले मामाहरूले त पिट्नु पो हुन्छ है। ल साथीहरू, हाम्रो चाहिँ यता पनि स्टार्ट भइसकेको छ है। अब मजाले बनाउँदै हुनुहुन्छ मेरो श्रीमानले। म चाहिँ फेरि के गर्नु, भिडियो गर्ने मान्छे हुनुहुन्न, भिडियो गर्नु परिहाल्यो।
पहिला मेन चाहिँ बेसारलाई त्यो फर्स्टमै लगायो भने अलिक
बेसार धेर भयो होला, अलिकति धेर भयो कि बा जस्तो लाग्यो है मलाई।
अलिक
यही गाउँकै मासु जस्तो मलाई महसुस भइरहेको छ है यो देखेर, कस्तो एकदमै धेरै कस्तो राम्रो छ है, एकदम स्वस्थकर के राम्रो, तर यस्तै हो स्वस्थकर।
तपाईँ जुत्ता लिँदै गर्नु न।
हेर्नुहोस् त, ओहो
ल है साथीहरू, हाम्रो चाहिँ यस्तो छ मासु फ्राई। अब त्यही भएर पनि हामी चाहिँ उँभो नलागेको भन्थ्यो मङ्गोलियनहरू, त्यही भएर होला। अब हिजो लोकल भाले, अब यहीँ छ हड्डीहरू चाहिँ अझै पनि लोकल भालेको हड्डीहरू यहीँ छ।
लोकल भालेको हड्डी।
यो कुकुरलाई राखिदिएको यस्तै छ अब। तर यसको स्पोन्सर चाहिँ मेन चाहिँ माथिबाटै हो है, तलकोले सक्दैन त।
आज तीन भाइ मिलेको रहेछन्, यता एक भाइ त आउनै भएको छैन यहाँ फेरि।
त्योभन्दा पनि अब यो स्पेसलै छ, यसलाई गोप्यमै राखेको राम्रो नि दाजु। यसको अर्कै छ स्रोत।
त्यो नभन्ने फेरि सबैले सोधेर हैरान पार्छन् नि।
वेल thank you so much.
त्यो धनियाँ ल्याऊ, ल ल लु धन्यवाद।
Well mobile
धनियाँ त तिमीले त ओल्लोको पो लिएछौ नि, पल्लोको चाहिँ पहिला चलाउनु पर्ने थियो।
चाहिँ दिनुपर्छ उसलाई। वेल त मेरै पनि लगेछ फोन लग।
छोरोको चाहिँ यहाँ आफ्नै दुनियाँ छ है, खानेकुरा यहाँ हेर्नु न, खेलाएर चाङ लाएर उसले चाहिँ यहाँ हेर्नुहोस् त। फेरि उसलाई अगाडि पनि दियो भने साथीहरू भरे उसले चाहिँ धेरै खाएर बिराम हुन्छ क्या, त्यही भएर हामीले चाहिँ अगाडि चाहिँ नदिएको। हेर्नु न, खाने यो खानु मन छ, ला सबै लड्यो, अनि फेरि फुट्छ नि, फेरि फुट्यो भने त अनि
माया लाग्छ।
माया लाग्छ।
बम फुट्छ।
यसरी यसरी खेल्ने हो, यो खेल्ने कुरा हो त, खाने कुरा पो हो त नि। अनि ल साथीहरू हेर्नुहोस् त, यतिको बनाउनु भएछ है हाम्रो दाजुभाइहरूले चाहिँ।
बिउ चाहिँ प्रतिबन्ध छ है।
ल साथीहरू, यो चाहिँ भोटुवा मासु रेडी भएको छ है। अब योसँग चाहिँ के के खानुपर्ने हो अब तपाईँहरूले हेर्दै जानुहोस् है। अरू अरू चाहिँ ल ल ल रुएले काटेको र ठुल्ठुलो काटेछ क्या फेरि त्यो चाहिँ नि अलिक ठुल्ठुलो भएछ के।
यहाँ चाहिँ मेरो हो
पोलिहाल्छ नि।
यो अनुग्रहलाई,
दाजुलाई नि मै जस्तो छिट्टो पोल्ने आँखा।
अँ, एकैछिनमा भ्याइहाल्छ।
अनुग्रह र मैया खाने पानी सानो यो त पानी छ सानो।
तातो पानी ऊ के भन्छ ऊ पास्टर अङ्कलहरू सबैलाई देऊ न है, तातो पानी सबैलाई साह्रो त छोरो।
ल अनुग्रहलाई यहाँ है।
कपमा लगाइदिनु न उता।
यो चाहिँ मलाई
चिसो चिसो हुन्छ, सबै लाएर खानुहुन्न ल।
हो त्यो पनि हो।
यो चाहिँ भोलि खाने।
त्यही लाएर खा। भोलि खाने लु, भोलि भरे।
मामा
हरेक कुराको चाहिँ एकदम मजा लिनु अरे क्या,
हो।
चाहे दुःखको होस् चाहे सुखको होस् भन्छ।
यहीँ लाएर खाउँ न त।
म खान्छु यो।
सेतालाई चाहिँ पहिला बल बनाऊ है
तिमीहरू त्यस्तो भनेर नदिने, को ज्ञानी भएर बस्दैन त्यसलाई के दिने चाहिँ। अनि अनुलाई चाहिँ यता दिन नदिएको यो तिमीले? अनु खाऊ है।
अनुको डान्सर पनि भइसक्यो।
मासु धेरै नखानु भन्छ बच्चनले। टिकट त नर्मल त पाउँदै पाउँदैन नि,
ब्लकमा।
नर्मल टिकट पाउँदैन।
मम्मी, यो चाहिँ कहाँ राख्ने?
त्यही होस् न, त्यहाँ हातले नगर, हातले भुइँमा नछौ न हातले अनि।
तपाईँलाई रिग्रेट फिल होस् भनेर चाहिँ होइन, म चाहिँ आउने बिहान टाप्छु है, भाइहरूलाई बहिनीहरूलाई त्यही भन्छ।
त्यही जस्तो बनाएछस्।
के चाहिरहेको मलाई
कसलाई चाहिँ त खाना अङ्कलले हात सफा छ।
म अघि
हिँड्दा सँगै हिँड्छन्,
ओ, हामी नमिले को मिल्ने के दाजु?
हेर्छन् मान्छन् कि
होइन अघि चाहिँ होइन बिहान सँगै दाइरामा गएको, फर्केर आउँदा चाहिँ मलाई पनि लाज लाग्यो।
को हो बाबु?
दाइरामा म जाने बेला चप्पल चुट्टिन आँटेकोलाई होइन वडा अध्यक्ष भेटेँ, नदेखे जस्तो गरेर फेरि
ला
मम्मी,
अघि फेरि गयो, छुँदै दाग लाग्ने जस्तो भएर फेरि अघि नै एकैछिनमा त्यो मान्छेहरू के हामी चाहिँ कस्तो हो भन्ने के।
रुएलले त कम्ता पानी लगाएको रहेछ त खानामा त।
ठिकै छ त, जे छ
अनि मम्मी खाना पनि।
भोलि खाने नि त्यो पनि
अलिकति त खाएन भने त फेरि
खानुपर्छ नि दाजु।
नखाइहाल्यो अघाइहाल्यो,
होइन खानु दाजु,
ग्यास्ट्रिकले।
सेले नदिने म अघाइयो।
खाना त थोरै त खानु,
अब यी गरेर ऊ मनपर्छ कि
खानाले फेरि ग्यास्ट्रिक हुँदैन नि, राम्रो गर्छ नि।
हो अनि त
त्यो चिल्लो पटाउन पनि भएको छ खाने।
अनि हो नि दाजु भनेको ठिक हो नि, चिल्लोका बसीमारी चिल्लो के बाबु, खाना खाएन भने त झन्। लु अनु मुछेर खाऊ ल, कति खाने त्यति खाऊ। हुँदैन नि, अघि धेरै खाइसकेछ फेरि पेट राति पेट आएको भने कति गाह्रो हुन्छ मान्छेलाई थाहा छ कि छैन?
20 गते दिएन भने त 21 गते लोचुम्पो।
पहिला केरा खाँदा यत्रो पेट भएर कति गाह्रो हो कि होइन?
अस्ति दुईटा खाइसकेर
स्नुकर गेम दाजु,
हजुर
एउटा मात्रै खाने।
स्नुकर
अनि हो त्यस्तै दुख्छ, उयो त्यसले नि पेट दुख्छ के, धेर खानुहुन्न।
20 गते
उयो तिम्रो उयो स्टिमले पेट दुख्छ है।
सट्टा लगाएर भोलि लोचुम्पो
अनि हो त्यस्तै पेट दुख्यो भने कति गाह्रो हुन्छ।
मम्मी, स्टिम त थोरै मात्रै खानुहुन्छ?
भोलि
अनि धेर खानु हुँदैन, अघि त्यति सकियो, अब त्यति हो।
कसले घर उद्घाटन मिला कसले बेलादेखि एउटै सिकाइदिन्छु कसले
धेर खाने भने आएको हुन्छ, राति आएको होस् कि नहोस्?
भोलि पनि खानुपर्छ।
भइहाल्छ नि दाजु।
अँ राति आएको हुन्छ फेरि।
सब दर्पण गरेर ड्याङ्गै टाङ्दिनु।
राति हस्पिटल आएपछि यो हान्छ अस्तिको जस्तो।
एउटा एउटा खैरी र एउटा हाम्रो उसको आउँदैछ कि
कति दुख्छ हौ के सुई हान्दा। अनि त्यही भएर भनेको मान्नु है।
मम्मी,
शङ्करसभाको साथी
खैरे
आका भएर
खैरे पनि त एउटा पहिला खाङ्रीलाई हेर्ने खालको हेर्ने थियो।
दाजु त उता भन्नुभएको
कसले फेरि हाम्रो लुक्लालाई छोडिदिएछ फेरि
साइकल लिएर आउने, साइकल लिएर आएपछि बुझाएर त्यो साइकलबाट कुद्यो, बाइक कुद्दैन।
कङ्कनाले 2 दिन आएर गएको सेवकाई लुक्लामा कति 17 गते बेलुका खर्च दिइहाल्छन् अस्ति नै लुक्लामा
हो नि।
कति दाजु?
थोरै खाना एक छाक खाना 15-20 हजार रुपियाँ।
लु है, तिमीले धेरै खायो है, तिम्रो उमेर अनुसार धेरै खानु हुँदैन यस्तो कुरा, आफूले आफूलाई माया गर्नुपर्छ छोरा।
भोलि राखिआउनु, भोलि पनि तिम्रै हो है।
होइन, अब उसको त सक्यो।
ए
मम्मी छोरा सबैको हो कि सानो त्यो त सबैको हुनुपर्छ पर्दैन।
भरे एकदम।
यो माथि लगेर के आरामले।
लिमिट गरेर खानुपर्ने रहेछ नि त, के थाहा त।
यो पनि म भोलि खान्छु राखेको।
धेरै नखानु है बाबु। अब तपाईँहरूलाई त थाहा रहेछ, अब म त के थाहा, यस्तो गरेर खानु न,
म त बिहान पनि खाएँ।
हो दादा, म त्यो मिलाउने मिलाइनु पऱ्यो, एकचोटि भेट्छ नि लिभरतिर।
थाहा पाउनु न। म दाजु यस्तोहरू त खानु पनि मन लाग्दैन कि, बरु त्यो के भन्छ, त्यो के छ त्यो जुस अरे बुढा, त्यो चाहिँ खानु मन लाग्छ मलाई।
म त्यो खासै।
के भन्छ त्यो दुध हुन्छ नि भित्र दुध जस्तो हो, बदाम जुस चाहिँ मलाई मनपर्छ अलिक।
बदाम जुस
त्यो चाहिँ राम्रो लाग्छ, तर त्यो चाहिँ नि राम्रो होइन अरे।
त्योभन्दा राम्रो जुसहरू मध्येमा चाहिँ राम्रो कुनै भन्ने होइन कि
अँ होइन नि त,
म हड्डी चाहिँ खानु चाहेको।
काम बिग्रेपछि नै सिकिन्छ अरे क्या यही हो।
मैले फेरि कस्तो कति काम गरेको छ नि दादा।
ल साथीहरू, हामीहरू चाहिँ खानासाना खाइसकेर पनि गफ गाफहरू गर्दै हुनुहुन्छ यहाँ।
एकछिन गफ गरेर आउनु ल।
ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ है त। साथीहरू आफ्नो ख्याल गर्नु होला, रात पनि धेरै गइसकेको छ। अब चाहिँ म भिडियोलाई इन्ड गरेको है त साथीहरू। बाई बाई साथीहरू, take care, see you soon.